यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, आज वैशाख 1 गते, नयाँ वर्ष 2083 सालको पहिलो दिन, विक्रम सम्वत 2083 सालको पहिलो दिन, आज नयाँ वर्ष वैशाख 1 गते मङ्गलबार यहाँहरू सबैमा समादरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ र तपाईँको परिवारको सुख, शान्ति र समुन्नतिको लागि धेरै धेरै शुभकामना अर्पण गर्दछु। हामी माझ 2082 साल अविस्मरणीय घटनाहरू, ठुल्ठुला राजनीतिक परिवर्तनहरूबाट गुज्रियो। भाद्र 23-24 गतेको जेएनजी आन्दोलन, फागुन 21 गते प्रतिनिधि सभाको नयाँ निर्वाचन र नयाँ निर्वाचनपछि एउटा स्थिर, दिगो र भरपर्दो भनेर विश्वास गर्न सकिने सरकार निर्माण भएको छ। यो सन्दर्भ र सवालमा म आम मतदाताहरू जसले नेपाली काङ्ग्रेसलाई यो विषम, यो जटिल र यो प्रतिकूल अवस्थामा पनि प्रत्यक्षतर्फ 17 लाख र प्रत्यक्षतर्फ झन्डै 20 लाख र समानुपातिकतर्फ 17 लाख मतदाताहरूले मतदान गरेर नेपाली काङ्ग्रेसलाई देशको प्रमुख प्रतिपक्ष दलको रूपमा स्थापित गराइदिनु भएको छ। झन्डै 18-20 लाख नेपाली मतदाताहरूको माया, विश्वास, भरोसाको कारण नेपाली काङ्ग्रेसले यो 38 सिटमा अहिले प्रतिनिधि सभामा आफूलाई स्थापित गराउन सफल भएको कुरा मैले बुझेको छु र मेरो बुझाइ र विश्लेषण यही छ। नेपाली काङ्ग्रेसले गएको पुस 27 गतेदेखि माघ 1 गतेसम्म विशेष अधिवेशन गरेर अगाडि नबढेको भए हामीसँग यो उपलब्धिको लागि जनतासँग मत माग्न जाने आधार र अवस्था पनि थिएन भन्ने मेरो बुझाइ छ। म त्यो विश्लेषणमा अझै दृढ छु, प्रतिबद्ध छु। तसर्थ म मेरो पार्टीको वर्तमान नेतृत्व सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेज्यूलाई लगायत यो केन्द्रीय कार्य समिति र हामी आफू दृढ र प्रतिबद्ध भएर जुन रूपमा अगाडि बढिरहेका छौँ, यो सबै केन्द्रीय तहका सबै साथीहरूलाई म हार्दिक बधाई, शुभकामना अर्पण गर्न चाहन्छु। अब 82 साल हामीबाट गुज्रिसकेको छ। जे जस्ता किसिमका अनुभव, जे जस्ता किसिमका परिस्थितिहरूको बीचबाट हामी बीच गुज्रियो, त्यसबाट हामीले गल्तीहरू महसुस गरेर, उपलब्धिहरूको जगेर्ना गरेर मुलुकमा देशको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि नेपाली काङ्ग्रेसको एउटा प्रतिबद्ध केन्द्रीय तहको सिपाही भएको कारणले अब मुलुक दिगो शान्ति, सुशासन, भ्रष्टाचार नियन्त्रण र जनताको पब्लिक डेलिभरीको सवाल र सन्दर्भमा सरकारप्रति हामी निरन्तर साथ, सहयोग, समर्थन गर्दछौँ र यो सरकारले चाल्ने भ्रष्टाचार नियन्त्रणका सबै कदमहरू, सुशासन कायम गर्ने सबै कदमहरू र पब्लिक डेलिभरीका सन्दर्भ र सवालमा चाल्ने सकारात्मक कदमहरूको हामी समर्थन गरेर अगाडि बढ्छौँ नै। साथसाथै सरकारले देशको संविधान, ऐन, कानुन, मूल्य, मान्यता, पार्लियामेन्ट्री सिस्टम र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली प्रतिकूल हुने गरी कुनै पनि काम कारबाहीहरू गर्ने छैन भन्ने हामीलाई विश्वास लागेको छ र हामी त्यसमा विश्वस्त छौँ। र यो सन्दर्भमा सरकारलाई अब अहिले आजको दिनमा म प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा बनेको सरकारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै नेपाली काङ्ग्रेसले आजैबाट देशभरि 6400 43वटा वडाहरूबाट नेपाली काङ्ग्रेसको जरा अभियानको प्रारम्भ गर्दैछ। हामीले पार्टी सङ्गठनलाई नवीन ढङ्गले पुनर्स्थापित गर्नको लागि र जनतासँग नयाँ ढङ्गले जोडिनको लागि हामी जरा अभियान लिएर अहिले जनताको घर दैलोमा वडा वडामा जाने प्रयास गरिरहेका छौँ। नेपाली काँग्रेस पार्टीलाई नयाँ ढङ्गले जीवन्त राख्नको लागि नयाँ मतदाताहरूको नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ चाहना र आकाङ्क्षा अनुसार पार्टीलाई पुनर्स्थापित गर्नको लागि यो जरा अभियान लिएर हामी आइरहेका छौँ। यो अभियानमा हामीले नेपाली काँग्रेस पार्टीको क्रियाशील सदस्यता वितरण, अद्यावधिक, गएको निर्वाचनको समीक्षा र पार्टी सङ्गठनको जिल्ला जिल्लाको स्थिति बुझ्नको लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएर पार्टीले यो अभियानको थालनी गरिसकेको छ। र आजबाट नेपाली काङ्ग्रेसले पार्टी सङ्गठनलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि समय सान्दर्भिक र समय सापेक्ष रूपमा पार्टी सङ्गठनलाई अगाडि बढाउनको लागि र पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने आधारभूत तयारीको लागि जरा अभियानको प्रारम्भ हामी गर्दैछौँ। 15औं महाधिवेशन आश्विन महिनाको 16, 17, 18 र 19 गते काठमाडौँमा गर्ने गरी हामीले आगामी भाद्र 2 गतेबाट वडा अधिवेशन प्रारम्भ गर्ने कार्यतालिका सार्वजनिक गरिसकेका छौँ। र यही सन्दर्भ र सवालमा यसलाई आधारभूत रूपमा तयार गर्नको लागि हामीले क्रियाशील सदस्यताको वितरण, अद्यावधिक, हामीले नवीकरणलाई यो पटक अद्यावधिक भन्ने शब्द दिएर नयाँ ढङ्गले क्रियाशील सदस्यतालाई व्यवस्थित र अभिलेखीकरण गर्ने काम गर्न खोजिरहेका छौँ। तसर्थ पुरानो क्रियाशील सदस्य जसले हामीहरू सबले क्रियाशील सदस्य नवीकरण गरिसकेका छौँ यो अगाडि, उहाँहरूको अद्यावधिक गर्ने र नयाँ क्रियाशील सदस्यताहरू वितरण गर्ने अभियानको थालनी यो वैशाख महिनाभरि 6743वटा वडाहरूमा सम्पन्न हुनेछ र 77 जिल्लाबाट क्रियाशील सदस्यता, पार्टीको क्रियाशील सदस्यताको अभिलेखीकरण, नयाँ र पुरानो सबै क्रियाशील सदस्यताको अभिलेखीकरण गरेर हामीले केन्द्रमा बुझाउने कार्यक्रम राखेका छौँ। यो पटक क्रियाशील सदस्यताको डिजिटल प्रविधिबाट हामीले क्रियाशील सदस्यताको अभिलेखीकरण र OPT अर्थात् वान टाइम पासवर्ड सिस्टमबाट क्रियाशील सदस्य आफ्नै मोबाइलमा सदस्यता नम्बर आउने गरी हामीले क्रियाशील सदस्यता अभिलेखीकरणलाई डिजिटल प्रविधिमा लगेका छौँ र त्यही अनुसार अबको काम अगाडि बढ्नेछ। यही सन्दर्भ र सवालमा पार्टीको तर्फबाट आज पार्टी सभापति गगन कुमार थापाले काठमाडौँ क्षेत्र निर्वाचन क्षेत्र नम्बर 4 काठमाडौँ महानगरपालिका वडा नम्बर 30बाट आफ्नो क्रियाशील सदस्यताको अभिलेखीकरण गरेर यो क्रियाशील सदस्यता जरा अभियानको शुभारम्भ गर्दै हुनुहुन्छ र अधिकांश जिल्लाहरूमा केन्द्रीय प्रतिनिधिहरू पुगिसक्नु भएको अवस्था छ भने आज नयाँ वर्ष भएको कारणले एकाध केही साथीहरू र जिल्लाको आग्रह र अनुरोधमा अलि दिन ढिला जाने गरी कार्यक्रम तय गरेको कुरा बुझिएको छ। अन्यथा अधिकांश साथीहरू, केन्द्रीय प्रतिनिधिहरू जिल्ला जिल्लामा गएर जरा अभियानको थालनी र शुभारम्भ गर्ने काम गरिरहनु भएको छ। यो सबै सन्दर्भ र सवालमा अब नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने कुरामा कुनै विकल्प छैन। यसो भनिरहँदा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले पार्टीभित्र सबै विमतिहरू, असन्तुष्टिहरूलाई सम्बोधन गरेर पार्टीभित्र सबै तहको नेता कार्यकर्तालाई समेटेर अगाडि लैजानुपर्ने दायित्व र जिम्मेवारी हो। त्यो दायित्व र जिम्मेवारी वहन गरेर अगाडि बढ्नको लागि म आदरणीय नेतृत्व समक्ष हार्दिक आग्रह र अनुरोध गर्दछु र फेरि पनि यहाँहरू सबैमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको व्यक्तिगत र यहाँहरूको परिवारको सुख, शान्ति र समुन्नतिको कामना गर्दछु र आउँदै गरेको हामी बीच आज पदार्पण गरिरहेको नयाँ वर्षले हाम्रो बीचमा नवीन उत्साह, नवीन जोस, नवीन जाँगर र नवीन दृष्टिकोण र बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेसको सङ्गठन निर्माण गर्नको लागि हामी उत्साही भएर अगाडि बढ्न प्रेरणा दिनेछ र आजको दिनले नेपाली काङ्ग्रेसलाई भोलिका निर्वाचनहरूमा, स्थानीय निर्वाचन र प्रदेशसभाका निर्वाचनहरूमा अब्बल राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने गरी हामीले पार्टी सङ्गठनलाई सुदृढ विस्तार गरेर अगाडि जानको लागि हामीलाई थप प्रेरणा मिल्नेछ भन्ने अभिलाषाका साथ म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। मेरा कुराहरू मेरो सामाजिक सञ्जालमा पछि जोडिनुहुने र मेरो अहिले आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा नयाँ वर्ष 2083 को फेरि फेरि शुभकामना दिँदै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।